र आज हामी यहाँ चाहिँ हाम्रो कुल पूजामा भइरहेछौँ। हाम्रो यहाँ तरकारी उसन्दै हुनुहुन्छ।
भुइँकटर।
यता हाम्रो दिपक दाईको काम उता चाहिँ चलिरहेको छ। यो चापागाई युवा टोली यता छ, सबै यहाँ प्रकाश दाई। ल ल ल, यता दही पानी बन्दैछ, ठुलो भएर चिनी नहालेको।
लस्सी बनाउन
सबैको नाम भन्दै गर न भाइ।
घिउ निकाल्ने के घिउ?
अहिले दाइ यता
चिनी धेरै हालेर भन्नुभएको।
सबैलाई इन्ट्रोडक्सन गराउ के?
पाइल्स टोलीमा दाइ हुन्छ है।
हो ल ल।
हजुर नमस्कार सबैलाई। आज हाम्रो चापागाई बन्धुको शुभ अवसरमा आज हामीहरू चापागाई बन्धुहरू एकजुट भएर हामीहरू यहाँ हाम्रो काम गर्ने जमर्को गरिरहेछौँ र हाम्रो कुलपूजा कुलदेवताले सबैलाई रक्षा गरून्। धन्यवाद।
बस बस बस। ल प्रकाश दाइको पालो।
हजुर ह्याप्पी कुलपूजा बाबु।
ल ल हो, ल ल तपाईँको पालो।
Same to you.
Same to you. र अङ्कल तपाईँले भनिदिनु पऱ्यो के?
हाम्रो यो कुल पूजा भइरहेको छ, उत्साहपूर्ण रूपमा सुरु हुन लागिराखेको छ। अब यो सफलताको शुभकामना हामी सबैलाई, अरूहरूलाई पनि सबै कुलले रक्षा गरौँ।
ल ल ल, यता यता पालो आयो।
हाम्रा कुलले रक्षा गरौँ।
नमस्कार, हाम्रो यस कुल पूजाले सबैलाई रक्षा गरून् होइन। म दिलीप चापागाई बुटोलदेखि।
ल
बुटोलदेखि आउनु भएको छ उहाँ काउसदीमा।
नमस्कार, म हरि चापागाई, काउसदी 5। आज मिति 2078 79 साल जेठ महिनाको 31 गतेको दिन आज हामी यस हसौरा हसौरा काउसदी 4 हाम्रो अङ्कलको घरको प्राङ्गणमा हामीहरू यहाँ चापागाई बन्धुहरू एकत्रित भएर हामीहरू
प्राङ्गणमा रुमाकान्त चापागाई अङ्कलको घरमा
कुलपूजा मनाउनको लागि जमर्को गरिरहेछौँ र यस कुलदेवताले सबै हाम्रो चापागाई बन्धुहरूमा सुख समृद्धि र उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद चापागाई, बर्दघाट 15।
How many people are looking there, man?
आज यहाँ हाम्रो कुलपूजा छ। कुलपूजा भनेर आज हामी यहाँ काउसदी 4 आइए अङ्कलको घरमा। राम्रो भओस् कुलपूजा, सबैलाई रक्षा गरून्, राम्रो बढिया भओस्, सोचे आँटेका चित्ताका कामहरू पुरा भउन्, त्यही भन्न चाहन्छु मेरो
ल ल बाको यता।
ल ल छोरा, खिच खिच बा, खिच पुजेर भनेर।
ल यता बुवा
के भन्नुभयो? ल नमस्कार, म रमाकान्त चापागाई, कावसती नगरपालिका वार्ड नम्बर 4 हसौरा नवलपुर। आज हामी पिँढीखोला कुबिन्नेबाट, स्याङ्जा जिल्ला कुबिन्नेबाट बसाइसराईको क्रममा देशका विभिन्न ठाउँमा बसोबास गर्ने गरेका हामी सबै कुलबन्धुहरू मध्ये हामी कुबिन्नेलीका तर्फबाट आज विभिन्न ठाउँमा आज कुलपूजा भएको छ। स्याङ्जा पिँढीखोलामा पनि कुलपूजा भएको छ। चितवन जिल्ला साजापुरमा पनि आज कुलपूजा भएको छ। र आज हामी यो ठाउँमा पनि जसको जहाँ पाइक परेको छ त्यहीँ सबैको सल्लाह अनुसार आफ्नो ठाउँमा कुलाइन पूजा गर्नका निमित्त हामी यहाँ जम्मा भेला भएका छौँ। यो भेलाको जो पूजाको लागि सामान प्रसादी तयारीको लागि सबै भाइबन्धुहरू बुवाहरू यहाँ तयारी हुनुहुन्छ। सबै आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो काममा लाग्नुभएको छ। अब एकछिनपछि हामी भित्र पसेर हामीले हाम्रो कुलाइनको पूजा भनेको हवन गर्ने पहिला हाम्रो प्राथमिकता हुन्छ। त्यसरी दियो कलश गणेश पूजा गरेर हामी कुलाइन पुज्ने गर्छौँ। हाम्रा अत्रि अनसुईयाको सन्तानमध्ये हामी अत्रि ऋषिहरूको सन्तान, हामी जुम्लादेखि बसाइसरेर देवकुरकोट हुँदै पिँढीखोला बसाइसरेर त्यसको लगत्तै हामी नवलपुरमा आएको र हाम्रो यो हामी भित्र कुलायनमा हाम्रो भनेको भित्र भँडारमा हामीले पूजा गर्ने गर्छौँ र हामी राम्रोसँग पूजा आँचा गरेर गर्ने गरेका छौँ। र हाम्रो यो के छ भने यो कुलाइन पूजा गर्दाखेरिमा हामी सबैको कुलबन्धु जसले यहाँ समावेश हुनुभयो अथवा कहीँ अहिले कुलाइन पूजाको लागि समावेश हुन सक्नु भएको छैन र कुनै पनि ठाउँमा चाहे पिँढीखोला होस्, चाहे चितवन होस्, चाहे कुनै पनि ठाउँमा विशेष परिस्थितिवश कहीँ यहाँ जम्मा भएर भेला हुन नसकेकाको पनि र हामी सबैको भगवान्।
कुलदेवताले सबैको रक्षा गरून्, सबैको सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि र रोग व्यथाहरू कुनै पनि महामारी रोगबाट नलागोस्, खेतीपाती भरिपूर्ण होस्, डिँगा डाँगर जसका चार चौपायाहरू पाल्ने गरेका छन् ती सबैको दुध दिने भैँसीहरूले गाई बस्तुले दुध दिउन्, जसको राँगो बर लगाएका छैनन् तिनीहरूलाई भैँसी राँगो लाउने बर लाउने बाख्राहरू सबै व्यवस्था होस्, जसको व्यापार व्यवसाय छ ती सबैको व्यापार व्यवसायमा राम्रो होस् र हामी सबैको कल्याण होस् र हामी कुलबन्धु साथै यो एरिया अथवा यो सेतै देशैभरिको कल्याण होस्। कुलानको पूजा गरेका कारणले, कुल पूजाका कारणले हामी सबैको कल्याण होस्। हस् त, धन्यवाद।
ल आमा।
नमस्कार, मेरो नाम भूमिका चापागाईं, कौसती 5 बस्ने। आज हाम्रो कुलपूजा हो, साह्रै रमाइलो लाहा। हामीले दशहरामा पुजिन्थ्यो, हामीले पनाती पाइयो, त्यो पनि ठुलो भाग्य हो। तर पनाती पाउनाले आज हामी पूर्णिमाको दिन यहाँ कुलपूजामा चारैतिरका दाजुभाइ दिदीबहिनीहरू सबै जम्मा भयौँ, साह्रै खुसी लाहा। कुलानी देउताले रक्षा गरिदिनु, रोगबेत हटाइदिनु, कतै जान मन लागेका छोराहरूको नातिहरूको छोराछोरीको सबैको मनोकामना पूर्ण होस्, रोगबेत कसैलाई नलागोस्, विदेशमा भएकाको पनि मन शान्ति होस्, यहाँ नेपालमै भएकाको पनि मन शान्ति होस्। कुलानी देवताले रक्षा गरेर रोगबेत हटाइदिनु। अब धेरै त के भनौँ र, धन्यवाद।
हाम्रो यहाँ श्याम भाइ हामीले देखिरहेछौँ, कस्तो लागिरहेछ बाबु?
एकदम ठिक लागिरहेछ। आज हामी चापागाईं बन्धुको कुलपूजामा सहभागी भएका छौँ। अनि म चाहिँ बर्दघाट 14बाट, मेरो नाम चाहिँ श्याम चापागाईं, भर्खर अब भइसक्यो कुराकानी चाहिँ। अनि सबैजनालाई कुलपूजाको चाहिँ शुभकामना, यति भन्न चाहन्छु।
ल ल, यहाँ हाम्रो यता
म पुष्पराज चापागाईं, काउसती 5 10 बजे।
अनि कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ,
कुन डिपार्टमेन्टमा हुनुहुन्छ तपाईँ?
गर्मी भइरहेको,
लस्सी डिपार्टमेन्टमा
कुल पूजाको बारेमा के भनिदिनुहोस् न त तपाईँ।
दुई शब्द।
जाओस्,
के भनौँ, दुई सबैको जय जय होस्, कुल देवताले सबैको रक्षा गरोस्।
मेरो पनि समर्थन छ।
आफ्नो गोत्रहरू सम्झेर ऋषिहरूलाई केही भन्नुहोस्।
ल ल, यता हाम्रो दाइको यहाँ चाहिँ आलु छिल्ने काम भइरहेछ, कस्तो लागिरहेछ?
एकदम एक्साइटमेन्ट, एकदम रमाइलो भइरहेछ। अझै यो मात्रै होइन, म तत्कालै चाहिँ अब सम्पूर्ण चाहिँ चापागाईं बन्धुहरूलाई चाहिँ मेसेन्जरमा एड गरेर अब केही दिनमै सबैको मिल्ने गरी चाहिँ सबैजनाले चाहिँ म पिकनिक स्पोटकोमा चाहिँ पिकनिक अर्गनाइज गर्ने प्लान गरिरहेको छु। सबैजना चाहिँ आउनुपर्छ। खसी तिन पाने के के हुन्छ सबै कुरा।
यो कुरा नगर्नु।
ल हाम्रो आमा
यता बोल्नुहोस् केही।
कस्तो लागिरहेछ तपाईँलाई? के भइरहेछ?
रमाइलो।
के हो आज?
आज कुलान पूजा, सबै छोराछोरी नाति नातिना सबै आएको, खुसी फुर्ती छु।
ल, कस्तो लागिरहेछ तपाईँलाई अब कुल पूजामा आउँदाखेरि?
राम्रो लाग्छ,
राम्रो भएको छ। ल ल, यता ठुलो मम्मीहरूको यहाँ चाहिँ चामल डिपार्टमेन्ट छुट्टै छ। यहाँ परिचय सहित ट्याक्क चाहिँ भिडियो गरेर राख्ने कुरा भएको छ। भिडियो ल, केही दुई चार शब्द यसो राखिदिनु।
के बोलौँ खै, अब म त यहाँ चामल हेर्दैछु, कुलानी पूजामा आइयो के अरे, के भनौँ।
ल
नमस्कार। कुलानी पूजामा बुटवलदेखि आइयो, सबैलाई चिनजान गर्न पाइयो, खुसी राजी भइयो, रमाइलो छ। हाम्रो पूजा हेरिदिनु होला, सेयर गरिदिनु होला।
ल आमा, ल यता। ल, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ बाबु, सबै छोराछोरी देवरहरू बहिनीहरू सबै भेट हुन पाइयो, कुल पूजामा आउन पाइयो,
खुसी लाग्छ।
खुसी लाग्छ।
म त जान्दिनँ बोल्नै।
ल मलाई त सबभन्दा कुल पूजा गर्न पाउँदा धेरै खुसी लाग्यो। कुलाइनी देवता धेरै खुसी भएर हामीलाई धेरै आशीर्वाद दिनु होला। अनि सधैँभरि हाम्रा दाजुभाइ सधैँभरि बढिरहेको देख्न पाऊँ।
मम्मी के भन्नुभएको?
सबैजना आबद्ध अझै धेरैभन्दा धेरै नम्बर सङ्ख्या पुगोस् अनि धेरै रमाइलो भयो। सबै आमा बा दिदी बहिनी दिदीहरू सबैसित भेट हुन पाइयो। यस्तो एउटा खुसीको झन् ठुलो खुसीको कुरा। ल।
ल मम्मी यता ल कस्तो लागिरहेछ
नमस्कार। म अब यो घरको जेठी बुहारी हो। सबभन्दा हाम्रै घरमा आएर पुग्नु भएको राम्रो भएको छ। कहिल्यै नआएका पनि आउनु भएको छ, अहिले देख्न पाइरहेको छ। धेरै धेरै रमाइलो माने। आमा क्यामेराबाट पनि बाबुले हेरिरहनुहोस्। अनि धेरै खुसी छौँ। कुलानी पूजा एकदम राम्रो भएको छ, भव्य हुने भएको छ, रमाइलो।
ल यता।
नमस्कार, म दमारी कान्छी हो भन्छ त्यहाँदेखि के भन्न छ र, रमाइलो छ, खुसी लाग्छ। कुलानी पुज्न आइएको छ, सबै यस्तै हुन पाइए कति राम्रो हुन्थ्यो। सबैजना एक ठाउँ भएर एक यस्तरी पुज्न पाए, रमाइलो गर्न पाए, रमाइलो हुन्छ। सबैलाई शुभकामना छ। ल
ल ल सबै कुल देवताले रक्षा गर्नु है। ल बा, ल यो चिनी नहालेको नि आयो। अनि के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्ने, के अरे पाला मिलाउँदैछु।
यो पाला मिलाउँदै। ल अनि कस्तो लागिरहेछ, के भइरहेछ?
एकदम रमाइलो लाग्छ, खुसी लाग्छ, हजुर।
एकदम रमाइलो भएको छ। ल यता हाम्रो
घिउ निकाल्दै।
ल ल बाबु, ए काम ओ छ पूजाको लागि।
काम ल यता यो चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले?
मैले यहाँ पूजाको सामग्री यसो धुप अक्षता बत्तीहरू यसो मिलाइदिउँ भनेर लागेको।
ए
हाम्रो आज यहाँ कुलानी पूजा एक एक वर्षमा गरिन्छ। दुध धार
कस्तो मानिरहनु भएको छ?
एकदम रमाइलो लाग्छ, आनन्द लाग्छ कुल पूजा गर्न पाउँदा। हाम्रो सालै पछि कुल पूजा गरिन्छ। हाम्रो काटमार चल्दैन, हाम्रो खिर रोटी पकाएर गराइन्छ, पूजा गरिन्छ। यसरी फुल अक्षताले पूजा गरिन्छ।
ल ल
चिनी नराखेको लौ त।
हजुर यता यता भइसक्यो। ल हाम्रो यहाँ अङ्कल यहाँ हुनुहुन्छ। आज कस्तो लागिरहेछ अङ्कल?
एकदम खुसी लाग्छ पूजा, ठिक छ, एकदम।
रमाइलो भइरहेछ यता बत्ती काट्ने काम भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो, सबैसँग भेटघाट भइरहेछ, त्यो कारण धेरै रमाइलो।
ल अब अर्कोचोटिबाट नि सधैँ भेट हुनेछ। ल अङ्कल, ल हाम्रो चाहिँ यता को को हुनुहुन्छ म हेर्न जाँदैछु। फेरि हामी यता यो काम भएकोतिर आएका छौँ। ल ल यता हामीले बल्ल फेला पारेका छौँ। कस्तो लागिरहेछ परिचय सहित?
ल ल, मेरो छविलाल चापागाईं।
ए, अनि कतिखेर आइपुग्नु भयो?
म आएको भयो एक घन्टाभन्दा बढी।
एक घन्टा भयो। उहाँदेखि आउँदाखेरि बाटोमा केही कठिनाइहरू?
केही भएन, केही भएन।
अनि कस्तो मानिरहनु भएको छ आज कुल पूजा सबै दाजुभाइ?
हजुर हजुर, सबै भेला राम्रो पूजा गरौँ भनेर आएको। ल
हाम्रो बा यता अब यो पूजा गर्नको लागि रेडी अवस्थामा हुन लाग्नु भएको छ। बा कस्तो मानिरहनु भएको छ?
बहुत बढिया,
एकदम रमाइलो भइरहेछ होइन?
सबै रमाइलो भयो बाबु, सबै दाजुभाइ इष्टमित्र सबै भेटघाट भयो।
यता अनि कति वर्ष भयो तपाईँ चाहिँ पूजामा चाहिँ भित्र बसेर उस गर्नु लाग्नु भएको?
भयो होला नि 15-20 वर्ष, 30 वर्ष जति।
30 वर्ष जति भइसक्यो। त्यो भित्रको डिपार्टमेन्ट तपाईँकै हो?
अनि लगभग।
ल, एकदम रमाइलो भइरहेछ सबै भेट्नुहुँदाखेरि।
यस्तो एउटा बाल्टी भए बाल्टीमा राखेको।
अनि यो टेस्ट कस्तो आएछ?
होइन र
यता कटहर यहाँ उसिनेर रेडी भएको छ। र हाम्रो यहाँ दिपक दाई र यहाँ अङ्कल हुनुहुन्छ। यहाँ कस्तो मानिरहनु भएको छ आज कुल पूजाको दिन?
आज त चकाचक छ नि त, मजाको रमाइलो।
डिपार्टमेन्ट सानै पाउनु भएको रहेछ।
यो डिपार्टमेन्ट त सबैको लागि हामीले अनुभव गरे जस्तो लाग्यो। यो नभइकन कसैलाई केही चाहिँ भएन।
होइन ल,
ल्याउनु पर्दा बरु हात धुन। दुध ल्याउने मान्छेलाई टक्क भित्रबाट भनौँ त, एउटा भाँडोमा चाहिँ दुध भरिछ।
कटहर उसिनेर रेडी भइसकेको छ।
यहाँ दुध तताउने छ।
दुध ल्याउनु भन्नु ल, हुन्छ।
ल अहिले फेरि हामी अर्को भिडियो गराउनेछौँ। र अन्तिममा फेरि हामी प्रकाश दाईकोमा आइपुग्यौँ। यो दाई के छ, यो काम भ्याइयो?
होइन, काम भइरहेछ, गर्दैछौँ, पूजा सुरु भएको छैन।
भएको छैन।
अब हाम्रो तयारी चाहिँ सबैतिरबाट भइरहेछ।
व्यापक तरिकाले भइरहेको
नराटिकन भनिदिनुहोस्, भोक कतिको लाग्छ?
भोक त लागेन किन होला, आज मलाई कुलदेवताले शक्ति पनि दिनुभयो जस्तो लागिरहेछ क्या।
ए ल
हाम्रो अत्रि ऋषि हुनुहुन्छ नि, उहाँकै हाम्रो जिग्री, उहाँले चाहिँ पावर दिनुभयो क्या।
अत्रि
ल।
अत्रि ऋषि।
घिउ के भइरहेको।
अलि माथि पर्छ।
सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण अब आयौँ, चरण शरण अब पायौँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु, अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, तो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव कर्पूरगौरं भवं भवामि सहितं नमामि। प्रसन्न वयसनि अग्निं प्रजां बहुलां पानी त
हे कुलदेवता प्रसन्न होस्।
अग्निं प्रजां बहुलां मे करोत्यन्नं पयोरेतो अस्मासु दत्ता।
ओम पुष्पं समर्पयामि। पूजा पनि वर्ष भइसक्यो।
हरि आमा इदं विष्णुरभिसक्रमे श्रेदानि ददे पदं समूढं शपागुं सुरे स्वाहा कुलदेवताभ्यो नमः। पात्रमतिथितो तोयं प्रामितं केशवोपरि अग्नलग्न अनुशरणं ब्रह्महते व्यपोहतु। ॐ द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यो बाहिरतिर पनि छाडिदिनु पाए हुन्थ्यो। देवीको देउचुली बर्चुलीको सिद्धिबिनी शिलाको सिद्धिबिनी तीर्थको तीर्थपुरीको अवन्तिकापुरीको कान्तिपुरीको मुक्तिनाथ धामको गोसाई कुण्ड धामको दामोदर कुण्ड धामको पशुपति भगवानको मनोकामना भगवतीको बौला कालिका भगवतीको देवघाट धामको श्रीकृष्ण गण्डकीको श्री नारायणी माताको दाउने भगवतीको
जय। जय, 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 जय,
अत्रि ऋषिहरूको जय,
त्रिवेणी धामको रेणी रिखेश्वर भगवानको
अत्रि ऋषिहरूको
स्वर्गद्वारी धामको सम्पूर्ण तीर्थहरूको सम्पूर्ण क्षेत्रहरूको आफ्ना आफ्ना गुरु गोविन्दहरूको चारै सम्प्रदायका शङ्कराचार्यहरूको सम्पूर्ण पितृहरूको पितृ पत्नीहरूको सम्पूर्ण गुरु अत्रिगोत्रका पितृहरूको कुलपितृहरूको पितृ पत्नीहरूको सम्पूर्ण ऋषिहरूको सप्त ऋषिहरूको अत्रि अनसुईयाको सत्य सनातन धर्मको जय जय राधे हर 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 महादेव राधे श्याम हरे नमः।
जय हो। हर हर राधे
आजको आनन्दको गौ माताको सत्य सनातन धर्मको जय जय राधे।
जय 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 हो।
यसो त्यहाँ पैसा लिएर
आधा आधा टिका लगाएर दुईटा खटाउ र त्यहाँदेखि यता खानु
पञ्चामृत है।
पैसा लिनु को छ यहाँ?
पैसा लिने नि।
तिमीलाई दिएँ।
ए
भाउजूलाई।
के माग्ने भयो, सुख पाएँ, राम्रो ठाउँमा परेँ, अझै धेरै पढेँ।
नमस्कार, सन्चै हुनुहुन्छ? टक्क।
ह्याप्पी कुल पूजा।
यसो गरौँ, आफू आफू निकाल्न मलाई पस गरिदिनु है सरलाई पस गर्ने।
वहीँ छ, यहीँ छ तरकारी।
तरकारी खै त?
ओ पछाडि।
ल
अलिकति देखाउनु के हो? ल बाबु अझै अलिकति यो त स्पेसल हो।
खाइन्छ बाबु, खाऊ खाऊ।
लागेर पनि ठुलो हुन्छ आउँछ नि।
अध्यक्षभन्दा ठुलो।
खै नाति हो।
बा दिने होइन त?
मैले अहिले नाति नातिना जम्मा।